हेलो साथीहरु, यदि तपाईको मोबाइलमा चाहिँ आफ्नो फेसबुक अकाउन्ट लगइन छ अनि आफ्नो मोबाइलमा लगइन भएको फेसबुक अकाउन्टको पासवर्डलाई चाहिँ तपाई चेन्ज गर्न चाहनुहुन्छ, तर हामीलाई चाहिँ आफ्नो मोबाइलमा लगइन भएको फेसबुक अकाउन्टको पासवर्ड चेन्ज गर्नको लागि हामीसँग चाहिँ ओल्ड पासवर्ड हुनुपर्छ अथवा हाम्रो फेसबुक अकाउन्टमा चाहिँ एड भएको रिकभरी फोन नम्बर अथवा रिकभरी इमेल अकाउन्ट चाहिँ हामीसँग हुनुपर्छ। तर हामीलाई चाहिँ न त ओल्ड पासवर्ड नै थाहा छ, न त हाम्रो फेसबुक अकाउन्टमा चाहिँ एड गरेको रिकभरी फोन नम्बर अथवा रिकभरी इमेल अकाउन्ट नै छ। त्यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो फेसबुक अकाउन्टको पासवर्डलाई चाहिँ कसरी चेन्ज गर्न सक्छौँ अथवा कसरी फरगट गर्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। तर तपाईको मोबाइलमा चाहिँ आफ्नो फेसबुक अकाउन्ट चाहिँ लगइन भएको हुनुपर्छ। भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला, यस च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् ढिलो नगरी भिडियो स्टार्ट गरौँ। अब तपाईले त्यसको लागि चाहिँ फर्स्टमा आफ्नो मोबाइलमा रहेको चाहिँ फेसबुक एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। यहाँनिर मैले फेसबुक एप्लिकेसनलाई चाहिँ ओपन गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ फेसबुक अकाउन्ट चाहिँ यहाँनिर लगइन छ, देख्न सक्नुहुन्छ यहाँनिर। जस्तै इक्जाम्पलको लागि मलाई चाहिँ यो फेसबुक अकाउन्टको चाहिँ पासवर्ड पनि थाहा छैन, यसमा चाहिँ एड भएको रिकभरी फोन नम्बर अथवा रिकभरी इमेल अकाउन्ट मसँग छैन, तर म चाहिँ यो फेसबुक अकाउन्टको पासवर्डलाई चाहिँ चेन्ज गर्न चाहन्छु। त्यसको लागि चाहिँ सिम्पली म चाहिँ ब्याक जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ माथि साइडमा चाहिँ तपाईँले थ्री लाइन देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर स्क्रोल गर्नु होला, तल साइडमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर सेटिङ्स एन्ड प्राइभेसी भनेर, यसमा तपाईँले क्लिक गरिदिनु होला। अब फेरि तपाईँले माथि साइडमा देख्न सक्नुहुन्छ यहाँनिर सेटिङ्स भनेर, यसमा क्लिक गरिदिनु होला। अब तपाईँले यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स भनेर, सिम्पली यसमा क्लिक गरिदिनु होला। अब यहाँनिर तल साइडमा देख्न सक्नुहुन्छ फेरि यहाँनिर पर्सनल डिटेल्स भनेर, यसमा क्लिक गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ पर्सनल डिटेल्समा चाहिँ माथि साइडमा चाहिँ यहाँनिर कन्ट्याक्ट इन्फोमा चाहिँ यहाँनिर मेरो एउटा इमेल अकाउन्ट चाहिँ एड छ। तपाईँको चाहिँ फोन नम्बर अथवा इमेल अकाउन्ट एड भएको यहाँनिर सो गर्छ। जस्ट तपाईँ चाहिँ साइडमा देख्न सक्नुहुन्छ यो एरोमा चाहिँ क्लिक गरिदिनु होला। अब तपाईँले चाहिँ आफूसँग भएको फोन नम्बरलाई चाहिँ यहाँनिर एड गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँले चाहिँ यो फेसबुक अकाउन्टको पासवर्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तल साइडमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एड न्यू कन्ट्याक्ट भनेको छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एड मोबाइल नम्बर, तल चाहिँ देख्न सक्नुहुन्छ एड इमेल एड्रेस भनेको छ। तपाईँले चाहिँ इमेल एड्रेसलाई पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। सिम्पली मैले चाहिँ यहाँनिर फोन नम्बरलाई चाहिँ एड गर्छु। त्यसको लागि मैले यहाँनिर एड फोन नम्बरमा क्लिक गरिदिएँ, तपाईँले चाहिँ यहाँनिर एड फोन नम्बरमा क्लिक गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ इन्टर मोबाइल नम्बर भनेको छ, यसमा चाहिँ तपाईँले आफूसँग भएको फोन नम्बरलाई चाहिँ सिम्पली यहाँनिर एड गरिदिनु होला, राखिदिनु होला। जस्तै मैले चाहिँ आफूसँग भएको फोन नम्बरलाई चाहिँ यहाँनिर एड गरिदिन्छु, राखिदिन्छु। यहाँनिर मैले चाहिँ आफूसँग भएको मोबाइल नम्बरलाई चाहिँ यहाँनिर राखिसकेँ। त्यसपछि तल साइडमा देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो फेसबुक अकाउन्टमा चाहिँ यहाँनिर चेक गर्नु होला, देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला खाली बक्समा। त्यसपछि तपाईँ चाहिँ यहाँनिर सिम्पली नेक्स्ट गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ इन्टर कन्फर्मेसन कोड भनेको छ। अहिले तपाईँले चाहिँ जुन आफूसँग भएको मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी कोड जान्छ, त्यो कोडलाई चाहिँ यहाँनिर सिम्पली तपाईँले फिल गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अब मैले चाहिँ आफूसँग भएको मोबाइल नम्बर दिएको थिएँ, त्यो मोबाइल नम्बरमा चाहिँ एउटा कोड आइसकेको छ। सिम्पली मैले चाहिँ यहाँनिर कोडलाई चाहिँ पेस्ट गरिदिन्छु, यहाँनिर राखिदिन्छु, देख्न सक्नुहुन्छ। कोड राखिसकेपछि सिम्पली तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गरिदिनु होला, तल साइडमा देख्न सक्नुहुन्छ, नेक्स्टमा चाहिँ क्लिक गरिदिनु होला। अब यो फेसबुक अकाउन्टमा चाहिँ अहिले मैले दिएको मोबाइल नम्बर चाहिँ यहाँनिर एड भइसकेको छ। सिम्पली मैले यहाँनिर चाहिँ क्लोज गरिदिन्छु, तल साइडमा देख्न सक्नुहुन्छ, क्लोज गरिदिनु होला। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ अगाडि मेरो जिमेल अकाउन्ट मात्रै यहाँनिर एड थियो भने अहिले तल साइडमा देख्न सक्नुहुन्छ अहिले भर्खर मैले चाहिँ दिएको फोन नम्बर पनि यहाँनिर एड भइसकेको छ। अब हामीले चाहिँ सजिलै तरिकाले आफ्नो फेसबुक अकाउन्टको पासवर्डलाई चाहिँ चेन्ज गर्न सक्छौँ। अब तपाईँ चाहिँ यति गरिसकेपछि सिम्पली ब्याक जानु होला। यहाँनिर म चाहिँ ब्याक आएँ। अब तपाईँले चाहिँ यो लगइन भएको फेसबुक अकाउन्टलाई चाहिँ सिम्पली तपाईँले लगआउट गरिदिनु होला। त्यसको लागि यहाँनिर थ्री लाइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तल साइडमा आउनु होला, लास्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लगआउटको अप्सन, यसमा क्लिक गरिदिनु होला। मैले चाहिँ यसलाई लगआउट गरिदिन्छु। यहाँनिर चाहिँ सेभ your login info भनेको छ, मैले चाहिँ यहाँनिर not now गरिदिन्छु। तपाईँले चाहिँ सेभ गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यो फेसबुक अकाउन्ट लगआउट भइसकेको छ, अन्य अकाउन्ट पनि यहाँनिर सो गरेको छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर माथि साइडमा देख्न सक्नुहुन्छ थ्री डट, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तल साइडमा देख्न सक्नुहुन्छ remove profile from this device भनेको छ, यसमा क्लिक गरिदिनु होला। अब तपाईँले चाहिँ अहिले जुन फेसबुक अकाउन्ट लगआउट गर्नुभएको थियो त्यो अकाउन्टलाई चाहिँ यहाँनिर सिम्पली रिमुभ गरिदिनु होला। मैले चाहिँ यसलाई रिमुभ गरिदिन्छु। यहाँनिर फेरि मैले चाहिँ रिमुभमा क्लिक गरेँ। यति गरिसकेपछि तपाईँ चाहिँ ब्याक आउनु होला। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लगइन टु एनदर अकाउन्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। अब तपाईँले चाहिँ माथि साइडमा देख्न सक्नुहुन्छ मोबाइल नम्बर अरू इमेल एड्रेसमा चाहिँ जुन तपाईँले चाहिँ अहिले भर्खरै एड गर्नुभएको थियो त्यो मोबाइल नम्बरलाई चाहिँ यहाँनिर सिम्पली तपाईँले टाइप गरिदिनु होला। मैले चाहिँ यहाँनिर अहिले एड गरेको फोन नम्बरलाई चाहिँ टाइप गरेँ। अब यहाँनिर पासवर्डमा चाहिँ मलाई चाहिँ पासवर्ड थाहा छैन, यसको पासवर्ड चाहिँ अब चेन्ज गर्नुपर्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ, एकैछिन वेट गर्नु होला।
अब यहाँनिर प्रोफाइल चाहिँ सो गरेको छ। माथि साइडमा देख्न सक्नुहुन्छ the password that you entered is incorrect भनेर देखाएको छ। यस्तो प्रकारको इन्टरफेस देखायो भने तपाईँले चाहिँ सिम्पली यहाँनिर चाहिँ ट्राई एनदर वेमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा चाहिँ यो प्रोफाइल सो गरेन भने यहाँ चाहिँ पासवर्ड इनकरेक्ट भनेर देखायो भने तपाईँले चाहिँ सिम्पली तल साइडमा देख्न सक्नुहुन्छ फर्गटन पासवर्ड भनेर, यसमा तपाईँले क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल नम्बरमा चाहिँ अहिले एड गरेको मोबाइल नम्बर चाहिँ यहाँनिर सो गरेको छ। यदि सो गरेन भने तपाईँले सिम्पली यहाँनिर टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली कन्टिन्यू गरिदिनु होला। त्यसपछि चाहिँ यो मोबाइल नम्बरदेखि चाहिँ क्रिएट भएका फेसबुक अकाउन्टहरू सो गर्छ। तपाईँकोमा चाहिँ अन्य फेसबुक अकाउन्ट सो गर्यो भने तपाईँले चाहिँ कुन फेसबुक अकाउन्टको चाहिँ पासवर्ड चेन्ज गर्न चाहनुभएको छ त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर चाहिँ एउटा फेसबुक अकाउन्ट मात्रै सो गरेको छ, किनभने यो मोबाइल नम्बरदेखि अरू फेसबुक अकाउन्ट चाहिँ क्रिएट गरेको छैन। त्यसपछि तपाईँले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ट्राई एनदर वेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ जुन अहिले मोबाइल नम्बर चाहिँ यहाँनिर एड गर्नुभएको थियो त्यो मोबाइल नम्बर पनि यहाँनिर सो गर्छ र तपाईँको फेसबुक अकाउन्टमा चाहिँ एड भएको इमेल अकाउन्ट अथवा फोन नम्बरहरू चाहिँ सो गर्छ। र अब तपाईँले चाहिँ यहाँनिर आफ्नो पासवर्डलाई चाहिँ फरगेट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले चाहिँ कोड चाहिँ वाट्सएपमा पनि यहाँनिर सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ कल मार्फत पनि यहाँनिर तपाईँले चाहिँ फरगेट गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर सी मोरमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एसएमएस मार्फत पनि यहाँनिर कोडलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ एसएमएसमा चाहिँ यहाँनिर क्लिक गर्दै त्यसपछि यहाँनिर कन्टिन्यू गरिदिन्छु। तपाईँले चाहिँ यति गरिसकेपछि कन्टिन्यू गरिदिनु होला। अब तपाईँले चाहिँ यो क्याप्चालाई सिम्पली यहाँनिर टाइप गरिदिनु होला। यहाँनिर मैले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ क्याप्चा चाहिँ यहाँनिर टाइप गरिसकेको छु। थोरैमा यहाँनिर चाहिँ लास्टमा चाहिँ कन्फ्युज छु, यहाँनिर कन्टिन्यू गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ म्याच भइसकेको छ। फेरि तपाईँले चाहिँ एड गरेको मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी कोड जान्छ। त्यो ओटिपी कोड राखेर तपाईँले सिम्पली यहाँनिर कन्टिन्यू गरिदिनु होला। अब तपाईँले यहाँनिर चाहिँ एउटा न्यू पासवर्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँले आफ्नो न्यू पासवर्ड चाहिँ यहाँनिर क्रिएट गर्नुहोला। जस्तै म चाहिँ एउटा न्यू पासवर्ड क्रिएट गरिदिन्छु। यहाँनिर मैले चाहिँ एउटा न्यू पासवर्ड क्रिएट गरिसकेको छु। त्यसपछि सिम्पली मैले चाहिँ यहाँनिर कन्टिन्यू गरिदिन्छु। तपाईँले चाहिँ पासवर्ड क्रिएट गरिसकेपछि कन्टिन्यू गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो सिम्पली यहाँनिर मेरो अकाउन्टको पासवर्ड चाहिँ यहाँनिर चेन्ज भइसकेको छ, लगइन भइसकेको छ। I hope आजको भिडियो तपाईँलाई एकदमै हेल्पफुल भयो होला, एकदमै मन पर्यो होला। यदि भिडियो मन पर्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस युट्युब च्यानल दिनेश टेकलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।